नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। आउँदै गरेको यो विजय दशमीको शुभकामना सम्पूर्णलाई। अनि मलाई चाहिँ पहिला पहिलाको याद आयो, आफू बच्चा हुने बेलाको। अब दसैँ आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो नि त हैन। अनि पल्लो घरको तल्लो घरको हैन, अनि कपडाहरू सिलाउँथ्यो। अनि पहिला चाहिँ हामीलाई चाहिँ कस्तो हुन्थ्यो भने स्कुल जाने हैन, सर्ट प्यान्ट ल्याइन्थ्यो। अनि दसैँभरि त्यही सर्ट प्यान्ट लाइन्थ्यो र स्कुल जाने बेलामा पनि त्यही सर्ट प्यान्ट लगाएर गइन्थ्यो। र अहिले चाहिँ अब त्यस्तो हुँदैन, स्कुलको ड्रेस छुट्टै हुन्छ हैन, दसैँको सपिङ छुट्टै हुन्छ हैन अहिले चाहिँ। अनि पहिला यस्तो दसैँ आइसकेपछि हैन, अब आइसक्यो नि त, अनि आजभोलि भन्दा चाहिँ हामीले चाहिँ पुरा हैन गाउँ गाउँ घर घर बटुलेर हैन, मैसँगको हैन मेरो दौतरीहरू हैन, मभन्दा दाईहरू सिनियर दादाहरू हैन गाउँघरमा थियो त्यति बेलाको म नाम सम्झिन चाहन्छु। मसँगैको हैन हरिबहादुर काका हैन, बाबु, अनि रिजल दाई, अनि शीतलमाई दिदी, अनि रेशम भाइहरू, अनि लक्ष्मीमाई दिदी, अनि माथिको हाम्रो आङीहरू, अनि च्याङमा हेन आङी भन्नेहरू, अनि थुप्रै थियो हैन। अनि उता रेशम भाइ भइहाल्यो, अनि उतापट्टि पल्लो घरको काइले भाइ, माइला, अनि धेरैजना थियो। अहिले चाहिँ सबैजना विदेशमा हुनुहुन्छ हैन। उतापट्टिको हाम्रो काइले भाइ पनि विदेशमा, रेशम भाइ विदेशमा, रिजल दाई विदेशमा, अनि हरिबहादुर काका विदेशमा, च्याङमा हेन आङी विदेशमा हैन, सबैजना विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ हैन। अनि तपाईँहरूको विदेशमै भए पनि राम्रोसँग दसैँ मनाउनु होला, खुसी रहनु होला, जहाँ भए पनि हैन, जहाँ रहे पनि आफ्नो संस्कृति परम्परालाई नभुल्नु होला हैन। अनि के गर्नु, पहिलाको यादहरू आउँछ। अनि ठ्याक्क हामी सबैजना मिलेर चाहिँ अनि गाउँ घर घर चारेर अनि बाबियोहरू बटुल्दै हैन, अनि पिङको हैन बाबियो पुरा बटुल्थ्यो, तिमीहरू यो गाउँमा जाऊ, तिमीहरू यो गाउँमा जाऊ हैन। म चाहिँ सानैदेखि अलिकति चाहिँ हैन, म सानो भए पनि दाइ दिदीहरूलाई चाहिँ मैले अराउँथ्यो हैन। अनि तपाईँहरू चाहिँ यो गाउँमा गएर बाबियो उठाउनु, हामी यो ठाउँमा जाने भनेर हैन, उनीहरूलाई कसैलाई बाइडल टोल, कसैलाई उता दमाई कामी टोल हैन, कसैलाई तामाङ टोल, कसैलाई बाहुन टोलमा अनि कुलबाँधमा हामी गएर हैन बाबियोहरू उठाउँथ्यौँ। र अनि हामीले चाहिँ ठ्याक्क अनि के अरे बाबियोहरू उठाएर हैन जम्मा गरिन्थ्यो। र अनि दसैँ आइसकेपछि चाहिँ दसैँ जुन भोलि फुलपाती भोलि भन्ने दिनमा, फुलपाती अगाडिको दिनमा, त्योभन्दा अगाडिको रातमा चाहिँ पुरा बाबियो हैन को चाहिँ डोरी बाँड्थ्यौँ हैन। ठुलो ठुलो काकाहरू बुवाहरूलाई हैन भन्थ्यौँ हामीले, अनि उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो र अनि मलाई पनि आउँथ्यो हैन, अनि मैले पनि सिकेको थियो, अनि मैले पनि सपोर्ट गर्थेँ। अनि अरू सानो सानो भाइहरूले चाहिँ बाबियोको मुठा दिएर हामीले चाहिँ पिङ बनाउँथ्यौँ। कति रमाइलो हुन्थ्यो क्या बच्चाहरूमा चाहिँ। अहिले चाहिँ खासै गाउँघरमा पनि त्यस्तो रमाइलो छैन हैन। अनि गाउँघरमा जानु पनि मन त लाग्छ हैन, तैपनि आफ्नो गाउँमा जानुलाई पनि मेरो बुवा आमाहरू कोही पनि हुनुहुन्न है, सबै दुवैजना बित्नुभयो। अनि गाउँघरमा जाँदा पनि कस्तो है, अनि कस्तो त्यो भयो क्या हैन। बाबाआमा नभइसकेपछि त घर पनि शून्य छ हैन। दाइ भाउजू आएर बस्नु भएको थियो, रमाइलो लागिरहेको थियो। अनि दाइ भाउजू पनि उतै मोरङतिर फर्किनु भयो हैन उहाँहरू। अनि अलिकति दुःख पनि भयो होला अब तराईको मान्छेहरूलाई हैन, पहाडमा काम गर्नुको लागि। अनि उहाँहरू पनि गयो। अनि सबैको घरहरू लिपत गरेको छ होला, अनि झिलिमिली बत्ती बाल्यो होला, अनि घर वरिपरि त्यो उम्रेको झारहरू उखाल्यो होला। अनि आफ्नो घरहरू रातो माटोले हैन, रातो माटो लिएर रातो माटोले लिपेर चिटिक्क पारेर राम्रो बनायो होला। अनि सिमेन्टी ढलान हैन, प्लास्टर गरेको घर भए त हैन, सिमेन्ट रङ रोगन गर्यो होला हैन, झिलिमिली बनायो होला। आफ्नो घरको त पुरा झारहरू उम्रेको छ होला। अनि हुन त झारहरू उम्रियो भने नि अस्ति कान्छा काकालाई फोन गर्दाखेरि चाहिँ कान्छा काकाले भन्दै थियो, मैले चाहिँ तिम्रो घरमा पनि गएर हैन झारहरू उखाल्यो, सफा गर्ने गरेको छ।
भनेर भन्दै थियो होइन काकाले। अनि तिमी दसैँमा नआउने, म त अस्ति झन्डै मऱ्यो भन्दै पनि हुनुहुन्थ्यो। अनि दसैँमा, यसपालि दसैँमा चाहिँ म घरमा आउँदिनँ काका। दसैँमा घरमा आउनु त मन लाग्छ होइन काका, तर तपाईँहरूलाई पनि कति बोक्नु लाउने होइन, अनि आफू हिँड्नु सक्दैन, अनि आफ्नो दौतरी काकाहरू साथीहरू सबै विदेशमा हुनुहुन्छ, त्यही भएर राम्रोसँग मनाउनु होला, माछा मासु ल्याउनु होला, खानु होला, अनि बढी जाँड रक्सी नखानु होला है
के हो?
भन्दै। यहाँ आमा सानो गाउँमा गएको छ आमा,
सानो खै सानो सानो
आज आउनुहुन्छ
भटुवा सबै खाइसकेछ मुसाले।
मुसाले? ए
नानीलाई उखेर लिएन भने।
उता आमाले चाहिँ हामीले यहाँ थोरै बारी कमाएको थियो, अनि त्यहाँको भटमास चाहिँ सबै मुसाले खाइसकेछ अरे गाइजहरू। अनि त्यही हो होइन, आउनु त मन लाग्छ। अनि गाउँघरमा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू होइन, आफ्नो दावलका सबैजना विदेशमा छन्, अनि बुढाबुढीहरू काका काकीहरू मात्रै हुनुहुन्छ। अनि मेरो घर त झन् सुनसानै, अनि घरमा गइसकेपछि अस्ति एकचोटि गएको होइन, न त सुत्ने ठाउँको ठेगान, न त खाने ठाउँको ठेगान, केहीको ठेगान नहुने रहेछ। त्यही भएर यसपालि दसैँमा चाहिँ म आउँदिनँ काका काकीहरू होइन, तपाईँहरू राम्रोसँग मनाउनु भन्न चाहन्छु। अनि यदि म आयो भने दसैँ तिहार सिधेपछि पछि एकचोटि तपाईँहरूलाई भेट्नको लागि आउनेछु होइन। यता ससुरालीमा पनि यसपालि आउँदिनँ होइन, किनभने म ससुरालीमा आउँदा पनि होइन आफू चाहिँ पुरा होइन आँगनमा बसेर बसिरहेको हुन्छु। अनि जुन 80 वर्ष पुगेको बुढो बाउले घाँसको भारी ल्याएको म हेर्न सक्दिनँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि होइन यता ससुरालीमा पनि बुवा आमा राम्रोसँग मनाउनु होला, सासू ससुरा दिदी बहिनीहरू इष्टमित्रहरू होइन, जाँड नखानु होला, धेरै जाँड खाएर झै झगडा नगर्नु होला दाजुभाइहरू होइन, राम्रोसँग मनाउनु, आफ्नो चाडपर्व संस्कृति बचाउनुपर्छ भन्न चाहन्छु है दाजुभाइहरू। बोल्नु सकेन।